सिलाम साकमान कि भयुम र ग्यागी याक्थुङ मानङ बारे म हो।
माई।
याक्थुङ मानङ हेम्बारी निले तान्दी केसे इयाङ थु स्वर्ग यो गेगेरिले हिनी बाजी उन्छेङ किसी बा हिनी बाजे बोजू हारे बा लाङेले भ्वाक लरे।
मलाई त आउँदैन थियो।
मैले बुनेको यो सिलाम साकमा अनि यो चाहिँ फर्स्ट आज मात्रै बुनेको है, योभन्दा अगाडि मैले सिलाम साकमा बुनेको थिइनँ अनि सिकेको पनि थिएन।
अनि हामी जिल्ला कार्य समिति पान्थरबाट यही पुस 11 गते एउटा कार्यक्रम शुभकामना आदान प्रदान कार्यक्रम चासोक तङनामको अवसरमा गर्ने भन्ने योजनाको साथ तयारीमा लागेका छौँ।
तान्यो
त्यसकै तयारी स्वरूप आज यो पुस 4 गते चाहिँ हामी यहाँ जुटेर एउटा टिम चाहिँ जुटेर
यहाँ प्लास्टिक भएर बसेर मलाई नचिक्नु न।
सिलाम साकमा बुन्ने तयारीमा छौँ।
अलि उता साथी,
र आज चाहिँ हामी कतिवटा सिलाम साकमाहरू बुन्न सक्छौँ
अलि उता जाउँ न, अलि उता।
त्यस्तो धागो त्यता
र हामी अन्तिमसम्म अब आजको भिडियो पनि गर्छौँ है। अनि घाम यहीँ भित्रसम्म टाँसिगयो त घाम त।
अन्त आल्खाभित्र चुप्ला लिङबुङ बाइकिलो अन्त फेरि पङथक तक होइन क्या, एक यस्तो क्या एक फेर मात्रै बेर तिमीले चाहिँ डबल डबल बेर्छौ क्या, कङ्खाले भने चाहिँ बेर जोगबार छम् पक yok yok यो के मेतवार छ।
अन्त बटास
एक सरो चाहिँ कस्तो रे भने नि, जस्तै अब यो भयो नि, यो भयो नि,
अँ, अँ,
अनि यति यो एकचोटि यसरी बेर्यौ नि, अब फेरि यसलाई ठ्याक्कै अब यो अहन अखेलो खाप्सिङ ल मेम्बी कोइलु सिधा अखेलो तङ ल क्या भने चाहिँ बाख्लारी कित बार छ किलिकङ किलिक किलिकङ किलिकङ क्या पङ धकेला अब जो बचुवार छ क्या।
अँ, ए ला,
टाउको दुख्न थाल्यो जुम।
साह्रै बिजोग हुन्छ हौ।
अब फेरि
अब मलाई चाहिँ जाडो हुन थाल्छ है।
सार्ने क्रम जारी छ। यो मुसाले बच्चा सारेको, बिरालोले बच्चा सारेको जस्तो भइरहेछ आज हाम्रो काम।
यहाँ मलाई देखाउँदै गर्नु।
यो क्यामेरामा चाहिँ साह्रै आउन खोज्ने यहाँ छिन् एकजना, यसरी बनाउँदैछिन्।
मैले यस्तो राम्रो बुन्दैछु।
एकदम यो कलर कम्बिनेसन निकै मिलेको छ यहाँनिर। त्यो पनि हुनुपर्छ। आमा पाना भइगयो त हौ,
क्यामेरामा यस्तो
के गर्नु सिलाम साकमा त बुन्न नसकिने क्या हो।
पाना भइगयो त नि।
नसा नसा रगतमा सिलाम साकमा भएको भने
अघि गफ दिइहाल्यो। इच्छानु आन्छेक चाहिँ बिजोग पुङसिक बाइक ल हो।
तपाईँले त आउँदै
मेरो
तर ता फेम रकेलको आन्दिन जोङ सुरुङ बाँकी तर म्या नुप जोङ गोतोङ बा कम पहिलो जोङ बा हेल जोगुल नुप जोङ गोतोङ बा न सिलाम साकमान कि भयुम र ग्यागी याक्थुङ मानङ बारे म हो।
माई
याक्थुङ मानङ हेम्बारी निले तान्दी केसे इयाङ थु स्वर्ग यो गेगेरिले हिनी बाजी उन्छेङ किसी बा हिनी बाजे बोजू हारे बा लाङेले भ्वाक लरे याक्थुङ मानङ मेम्बा ना हो त।
मलाई त आउँदैन थियो।
सागर बाजेको कुरा मात्रै आएछ नि।
याक्थुङ मानङ मेम्बा ना भागवा थु स्वर्ग भेगमेले बाजे बोजू म उन्छे कि सिभार म बालाङेले भ्वाक लरे आम तनङ यो खाम्मे यो मगाम था म फेकेलको झन् मजा हिङाङ मेम्बी बाचिन्छ पो त झन्
हो कि होइन कम्मना फिक्स तादी
ठ्याक्कै मैले सुन्दै थिएँ है सागर
भन्छ
मलाई त आउँदैन त अनि बोल्नु।
बाजेको कुरा मात्रै।
आउँदैन कि लु पारे त।
बोल्नु आउँदैन, अलिअलि आउँछ। च्याउ
थेमावा थेमावा
ठेकुवा
थेमानाङ मेन
थेया नुगुवा
नुबेवा ए हेने ओ केल्ले सोमबार छ।
हिकी फेकी हिकेलो तान्दी कम्मनाङ्ग थोनो कुन्धुवारे कुइमारे भ्वाक्के यो पक पक ता।
बा।
लाङिनले भ्वाक लरी मिबिर मेथासम को यो पक्लरी अहाबार छ।
पेत्रा
अब सिलाम साकमा बुनेरै पैसा कमाउने भनेर सोच गरिसके यति बुन्दा।
यो होइन,
यसरी एकचोटि घुमायो, त्यसपछि यतापट्टि फेरि यसरी गर्नु होइन दिदी?
उही उल्टै पक्रिया छ त।
होइन, यस्तोपट्टि होइन।
इच्छा उल्टो जन्मेको होला नि।
होइन यी यसरी हेर ल, मैले समातेको देख्यौ नि, यो यता तल्लोपट्टि छ नि, यो माथिपट्टि, अनि यो यसो लगेर नि एकचोटि यसरी बेर्यो, अनि फेरि यसलाई यसरी घुमाएर फेरि एकचोटि यसरी बेर्यो, फेरि यसो घुमाएर यसरी बेर्यो, यसरी हो क्या इच्छा माया, बुझ्यौ?
इच्छा
म खै उल्टै जन्मेको होला र त यस्तो हुँदैछ त।
त्यही त,
अब उल्टो जन्मे कि सुल्टो जन्मे त्यो त थाहा भएन।
उल्टो मात्रै छ, उल्टो समातेको छौ भनेको फेरि उल्टै मात्रै समात्छ। तागेर 9वटा नै हाल्यौ।
एउटा हाल्नु बाँकी छ त्यहाँ।
1 2। आज हामीले कम्तीमा पनि 40वटा त बुन्ने भनेर टार्गेट राखेको, तर त्यति बुनिँदैन होला नि।
40 त नसकिँदो रहेछ, हेरेर मात्रै चाहिँ केही हुँदैन है फेरि।
अन्त कोसिसै गर्दा मात्रै।
हौ कता पो राखिन्छ
ल आरो
ला, मेरो त के पो भयो?
यो गलत।
ठुलो कलर किन
आज दिनभरिमा इच्छाले एउटा मात्रै बुन्छ है।
त्यो नगरपालिकामा काम गर्नेको उयो ड्रेस जस्तै भएछ त अनि।
हौ कलरको कलर कम्बिनेसन।
ठ्याक्कै नगरपालिकामा काम गर्नेहरूले त्यस्तै लाउँछन्।
यस्तो हुन्छ नि, यसलाई यतैबाट यसरी हाल्यो भने त त्यो बा पङ्डक पङ्डक हुन्छ नि, तर त्यसरी नभएर ठ्याक्कै यसलाई कम्बिनेसन मिलाएर यसरी हाल्यो क्या। अब यहाँ ठ्याक्कै एक सरो भयो, अनि यहाँ फेरि एक सरो भयो होइन। तिमीले कसरी लाउँछौ भने बा अखी मेतु क्याङगुरी अखी मेतु, त्यसरी लाउँदा त पङ्दक पङ्दक हुने हो नि त। यो पनि सिप सिप पो है।
यो त सामान्य, यो त केही होइन कोही जान्नेहरूको लागि कस्तो डिजाइन डिजाइनको मेसिन छ।
अनि त्यो ढाकाकोहरू त कसरी बुन्छौ यस्तो, यो पनि जान्दैनौ भने।
अन्त।
अरे अरे
चिन्नु भएन?
जीवन काका के को पो
यो मलाई एकैछिन पहिला दिइहाल्नु न,
म सार्जन
साजन
यो मलाई पहिला एकैछिन दिइहाल्नु न, काट्नु त।
एकछिन यहाँ सक्न आँटेको छु। साजन।
काका हो।
अन्त तपाईँको अनुहार हेरेर त त्यस्तै लाग्यो कि, अनि फेरि हो कि होइन जस्तो लाग्यो र नि।
म त यहाँ हेमकला दिदी हुनुहुन्छ कि भनेर
आन्टी बाहिर जानुभएको छ। तपाईँ कहिले आउनुभयो र?
म हिजो अस्ति आएको।
ए अन्त
यसको तत्काल छ यस्तो पोसाक?
भन्नाले हजुर
पोसाक छ
यसको पुरै बुनिसकेको
एउटा क्या? अँ बुनिसकेको छ भने लिउँ क्या एउटा।
भर्खर
यहाँ त छैन, मसँग माथि रुममा चाहिँ थियो भने
तपाईँले लगाउनुको लागि?
अँ
ए हुन्छ, त्यो त लानु न, म तपाईँले दिइहाल्छु।
यता रजनी होइन?
हो नि।
है
साह्रै साह्रै हेर्छ हौ म तपाईँको त्यो हुन्छ
चिन्नुभयो?
ला
नि सिजनहरू क्या, रिल्सहरू।
ए तपाईँको घर त कता पो?
याङनाम
खै याङनाम कहाँनिर?
उता हो हाम्रो।
मेरो पनि याङनाम हो नि।
आमराङ
ए हाम्राङ हो। के थरी हुनुहुन्छ?
तपाईँ खाएको?
हजुर? ए फागो, वनेम फागो।
अँ पहिला
ए
बस्नु न अनि काका, त्यो मुढाहरू होला।
पहिला बस्नुहुन्थ्यो। ल हौ,
म त हेर्नु न यहाँनिर।
मैले सरी डिस्टर्ब गरेँ होला।
हुन्छ, होइन होइन केही छैन।
बरु अब
साह्रै ठुल्ठुलो पनि लाउँदा भद्दा हुन्छ हो होइन, बरु सानो चिटिक्क परेको।
सानो क्या छिटो जस्तो
ठुलो भयो।
यही मात्र छ अहिले।
यो पनि यहाँ कहाँ भनौँ न, त्यो कार्यक्रममा दिएको हामीले आफै बनाएको होइन।
ए
मग्नु न
कति हो यसको?
माई पर्दैन
पैसा, पैसा चाहिँ कसरी लिनु हामी?
यसो गर्नु ल, तपाईँहरूले चिया खानु, चटपटे खाने, म पैसा चाहिँ
पर्दैन। ल
लिनु न।
यस्तो गर्नु दाइ,
चटपटे सबैले गएर खानु ल, कसम प्लिज।
त्यो अनि काशीरामसँग हामीले बेचेको होइन नि त, तपाईँलाई त सम्मान गरेर।
त्यस्तो बेच्नु भएको होइन, मेरो चाहिँ यो तपाईँहरूको सम्मान मैले लिएँ होइन, अनि यो चाहिँ तपाईँहरू चटपटे खानु क्या चारैजनाले।
त्यसो त नगरौँ हौ। फेरि त्यो भयो भने चाहिँ हामीले त्यो त त्यो सिलामसँग बेचेको जस्तो फिल हुन्छ क्या।
अन्त
त्यो फिल हुँदैन। र मैले तपाईँले
कि तपाईँले यसो के अरे केटाकेटीहरूले खाओस् भनेर
यहाँ कहाँ गाँठो पार्ने?
मलाई कुन
यहीँनिर राख्ने।
गर्नुभएको भने ठिक छ, नत्र भने त्यो हजुर नत्र चाहिँ नि
क्यामेराहरूले त कुनमा चाहिँ मलाई चट्ट क्या
अनि
त्यहाँ दुई तिनचोटि
चटपटे खानु ल, केही हुन तपाईँहरू।
अप्ठ्यारो हुन्छ हौ। हामीले त
हाँस उठ्ने मात्रै।
लु चटपटे ल।
तपाईँलाई धन्यवाद है।
आयो
त्यो फरक पर्दैन, म त्यहाँ मात्र 10 युरोमा उठाइदिन्छु।
यहाँ आइपुग्नु तपाईँलाई घाट।
10 युरो भनेको चाहिँ अहिलेको यो गुगल पे रेटमा भनेको 1400 आखिर त्यति पर्न आउँछ होला होइन। 10वटा गरिदिनु। उता म लगेर जान्छु, लगेर उनीहरू नलाए पनि म त्यो कति पर्छ 3-4 5 हजार कति पर्छ, म त्यसको चाहिँ यहाँदेखि लगेर उता दाइहरूलाई क्या चिनी
लानु हुने।
ए चिनु
ब्रान्डमा
ए
लगाउनु भयो।
10 युरोले। अनि कति यहाँको त्यही 10 युरोको भनेको तपाईँले यहाँ चाहिँ कसरी बेच्ने?
यहाँ चाहिँ त्यही 100 150 अरे हौ।
साह्रै सस्तो पऱ्यो।
तपाईँलाई 100 मैँ दिन्छौँ नि, के
अन्त
सम्मान गरेर होइन।
त्यही त।
होइन, त्यो चाहिँ अख्र क्या आफ्नो त्यो संस्कृतिहरू चाहिँ अलिकति उयो गर्नु भएन क्या।
हो
म पनि सम्मान गर्ने प्रचार पनि कि अनि
प्रचार पनि हुने भयो तपाईँले।
हो नि,
त्यो अनि यसमा अझ यसमा पनि अहिले त प्लस रहेछ नि त राईहरूको
हजुर
ए हजुर।
तल यो झुन्डाउने त ठिकै छ।
हजुर। त्यो राईहरूको चाहिँ पेजुरी कि के भन्छ क्या होइन, झुन्ड्याउँछ नि त यस्तोरी।
अँ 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 यो कन्ने बोके यसमा चाहिँ तिनवटा झर्छ क्या। हाम्रो चाहिँ कस्तो भने उता चाहिँ साकेलाहरू सबै हुन्छ क्या।
अँ
तपाईँको लाइफमा पनि आउँछु है कहिलेकाहीँ, तर बोलाउनु होला।
ए
के छ तपाईँको नाम?
मेरो सुनिल लिम्बू आउँछु भोलि रहनुहुन्छ, तर लाइन तपाईँहरूको चाहिँ अलिकति ठुलो होला क्या त्यो बिचमा मैले सानो त्यो तल त्यो कुदी हिँड्नेहरूको चाहिँ खासै तपाईँ नाम मेन्सन गर्नुहुन्न क्या।
ए होइन, यस्तो चाहिँ हो, जस्तै अब लाइफमा बस्दा सधैँ आइराख्ने, गफ गरिराख्ने, बोलिराख्ने चाहिँ थाहा हुन्छ, तर अब आउनुहुन्छ, हेर्नुहुन्छ, जानुहुन्छ भने चाहिँ त्यति याद हुँदैन नि त, सायद त्यस्तो भएको होला।
अनि त्यो तपाईँको एउटा छ नि हौ बज्यूसँग त्यो उमा भिडियो क्लिपिङ
ए अँ, कोकुसँग
कहाँ तपाईँको त एउटै छुट्याउनु परदेशीहरूलाई चाहिँ कस्तो हुन्छ भने जुन अहिले भिडियोहरू आफू कहिले तेह्रथुमतिर कता कता अब घुमेको त्यो हालिराख्नु भएको छ नि त।
अँ हो,
किन उनीहरूले हामीले अब अलिकति गाउँको फिल चाहिँ त्यहाँबाट मेटाउने हो क्या, चाहनाहरू भन्छ के घुम्नु आनन्द हुन्छ क्या।
आनन्द हुन्छ
यतै आउनु न, एकछिन गफ गरौँ न।
आफ्नो गाउँठाउँको सम्झना।
तपाईँलाई पनि यसो तपाईँसँग पनि भेटघाट भयो, यसो गफ गफ गरौँ त यता होइन।
अन्त बस्नु न भनेको त मुडा
एकछिन आउनु नि, अब यसो गफ गफ गरिहाल्यो, भेट भइहाल्यो होइन। यहाँ बस्नु तपाईँ।
ए बिचमा अनि यस्तो छ
हुन्छ आउनु, हुन्छ टेक्दै आउनु।
हुन्छ, केही हुँदैन।
हामी चाहिँ सिलामसाकमा बुन्दै गरेको यो चाहिँ विशेष गरेर हाम्रो चाहिँ भोलि पर्सि लिम्बू पत्रकार सङ्घको तर्फबाट चाहिँ एउटा कार्यक्रम छ, शुभकामना आदान प्रदान, यो चासोक सम्बन्धीको होइन।
हजुर
अनि त्यसको लागि चाहिँ बनाउनु आँटेको हो। अब तपाईँले त्यसरी अब लाने उतै चिनो स्वरूप त्यसरी लाने भन्नुहुन्छ भने त हामी तपाईँको लागि पनि बनाइदिन्छौँ, हामी यही ग्रुपले होइन।
हजुर हजुर। यसको लागि चाहिँ अब जति पनि होइन हाम्रो रजनी हाङसुम्बा उहाँको चाहिँ होइन म कन्टेन्टहरू भिडियोहरू चाहिँ धेरै नै हेर्ने गर्थेँ, तर आज आकस्मिक आउँदाखेरि अचानक क्या उहाँको चाहिँ अब यसरी उहाँहरूको जुन हुन्छ नि यो सिलामसाङमा हाम्रो लिम्बूहरूको चाहिँ जुन यो संस्कृति र
अचानक।
ठ्याक्कै फेरि सिलामसाकमा पो बुन्दै गरेको बेला भेट हुनुपर्ने रहेछ त।
एउटा संस्कारको लागि चाहिँ उहाँहरूले चाहिँ होइन यसरी बनाई सिलामसाङमा चाहिँ मैले युज गरिसकेको छु यहाँ उहाँहरूले दिनुभएको एकदमै माया गरेर।
दिदी ठ्याक्कै सिलामसाकमै बुनेको बेला पो भेट भयो त फेरि।
हजुर त्यही त,
सिलामसाङमा बुन्दाखेरि क्या यो बहिनी
अन्त छक्क
मैले बुनेको यो कि यो चाहिँ हो, मैले बुनेको यो सिलामसाकमा।
त्यो चाहिँ हो नि फेरि।
अनि यो चाहिँ फर्स्ट आज मात्रै बुनेको, योभन्दा अगाडि मैले सिलामसाकमा बुनेको थिइनँ अनि सिकेको पनि थिएन। अनि आज आउँदा आउँदै उनीहरूले बुनेको देखेर अहिले भर्खरै बुनेको यो चाहिँ फर्स्ट टाइम हो मेरो सिलामसाकमा।
रजनी दिदी हाङसुरुङमा उहाँ एकदमै पपुलर के भन्छ तपाईँ त सिंहलीला कि होइन सेमालुङको उहाँको सञ्चालन एउटा के भन्छ
एकदम फर्स्ट मैले सिकेको होइन, सुम्मालुङमा चाहिँ हो।
सुमालुङ होइन, अहिले त सुमालुङ टाइम्सै हो, टाइम्सै हो।
अहिले त सुम्मालुङ टाइम्स
सेमालुङ टाइम्सको चाहिँ उहाँ चाहिँ एकदमै म्यानेजरै भनौँ, म्यानेजर उहाँ चाहिँ व्यवस्थापक हुनुहुन्छ होइन।
व्यवस्थापक
उहाँले पहिलो पहिलो डिजाइन है गाइज साथीहरू हेर्न सक्नुहुनेछ, पहिलोपल्टको उहाँको चाहिँ सिलामसाङमा
पहिलोपल्ट बुनेको सिलामसाकमा। तर अब यो फाइनल चाहिँ भएको छैन, यहाँनिर अब यसरी डल्लो डल्लो लाउनु पर्यो होइन, अनि मात्रै फाइनल हुन्छ त्यो।
छैन छैन उहाँलाई चाहिँ अलिकति प्रिपेयर गर्नु चाहिँ भएको रहेन रहेछ, त्यसको लागि चाहिँ अब फेरि गर्नुहुन्छ।
अब त्यो डल्लो
र यो चाहिँ हाम्रो इमारा बहिनीले, मेरो त के हो ना भतिजनीले बनाउनु भएको है गाइजहरू।
म तपाईँ काका, म भतिजी।
कतिको म्याच गरेको छ
म चाहिँ साइनोले के पर्छु, मेरो बोजू बने भएको।
मेरो पनि हो नि फेरि,
भन्ने भएको हो बोजू।
मेरो पनि बोजू अनिम्फाको हो नि त,
सबै आफन्त आफन्त
भनेपछि त हाम्रो त कस्तो भने
आमापट्टिको
सबै साइनो लाग्ने होला।
हामी दाजु बहिनी त्यस्तै परिन्छ होला।
दाजु बहिनी नै परिन्छ, दिदी नै पर्छु होला म सायद। बासाङ उमेरले त मै बुढी होला। कति सालको हुनुहुन्छ तपाईँ?
लाग्यो 30 लाग्न आँटेको धेरै उमेर
साजन काका पनि छक्क छ।
ए अब यस्तो हुन्छ कि कुनै पनि कार्यक्रमहरू गर्दाखेरि चाहिँ सिलामसाकमा किन्नुपर्छ होइन, अब पसलहरूमा राखेको हुन्छ, किन्नुपर्छ।
पनि त्यो एउटा हाम्रो
अनि हामी चाहिँ अब यो लिम्बू पत्रकार सङ्घको सबै हामी सदस्यहरू, त्यहाँको पदाधिकारीहरू सबै मिलेर आफ्नै हातले बुनेर नै कार्यक्रममा हाली लगाइदिने सिलामसाकमा भनेर चाहिँ हामीले यसरी आज बुन्दै गरेको हो। अनि आज र भोलि हाम्रो सिलामसाकमा बुन्ने कार्यक्रम छ।
हजुर।
अनि त्यो किन्नुभन्दा पनि आफै हातले बुनेको राम्रो हुन्छ नि त, त्यही भएर अब यता हाम्रो बहिनीहरूले त सधैँ पनि बुनिराखेको हो, तर मैले चाहिँ लगभग आजै पहिलोपल्ट।
ल
म पनि फर्स्ट टाइम हो,
मैले चाहिँ होइन अब यस्तो हो, म रजनी दिदी भनौँ अथवा लुगा होइन, तपाईँको चाहिँ मैले धेरै होइन अब रिल्सहरू हुन्छ नि त, टिकटकहरू सबै हेर्दाखेरि राम्रै छ, लाइभ बस्नुहुन्छ कहिलेकाहीँ अब आउनु तल हामी आइराखेका हुन्छौँ, तर अब त्यहाँ तपाईँहरूले प्रायः अब चिन्नुहुन्न।
तर मेरो चाहिँ एउटा पनि
र पनि अब अहिले तपाईँको यो जुन खुदै मैले एउटा सोख थियो क्या तपाईँसँग भेट्ने, त्यो चाहिँ पुरा भयो इमारा भाइ।
हजुर, अचानकमा त्यही त।
अचानक कुरा भयो नि।
अचानक हो त, त्यो भएर म एकदमै खुसी छु। र अब अन्तिममा चाहिँ हजुरहरूलाई चाहिँ मैले तपाईँहरूको यो जुन हुन्छ नि कनानी कन्याक्तुङ सारेन्जेन पन कल्चर अखिल चोकमा नाबान्जेन एकदम राम्रो क्या, कहिले नहराउने,
खोज्छ भने हाल्नुभएको भरे एकैचोटि बनाऊ
हजुर
कहिले न
न।
अल्छी लाग्छ म त, आफैले बनाएको आफै बनाउँछु।
तलमाथि अब केही नहुने। अब लिम्बूहरूको त अलिकति त मासिँदै जाँदै गरेको पनि होइन, लोप हुँदै गरेको पनि अलिकति उसलाई झल्काउनुको लागि त तपाईँहरू एउटा अब सक्रिय के जेनजी त भन्दैन होला है तपाईँहरूले, के भन्नु होला नि?
जेनजी त बिचरा त्यो जेनजी भयो होला नि। अब म त अब यता त जेनजी होला है, यता चाहिँ।
अनि तपाईँहरूको यो जुन क्षमता र यो पनि आँटेन भने यो गर्नुहुन्छ नि तपाईँहरूले लङ्काले घुम्नु क्या, अनि त्यही भएर।
हामी समूह त
अब हामी चाहिँ एकदम आफ्नो संस्कार संस्कृतिको लागि एकदमै धेरै लागि परेका छौँ। यसको लागि चाहिँ अब तपाईँहरूले नै साथ दिनुपर्ने हुन्छ होइन। अब तपाईँहरूको जति धेरै साथ हुन्छ उति हामी सफल हुन्छौँ, त्यो हो नि त होइन। अब हामी यसरी सिलाम साकमाहरू बनाउँछौँ, कार्यक्रमहरू गर्छौँ, अब त्यस्ता कुराहरूमा तपाईँहरूकै सपोर्ट भयो भने नै हामी सफल हुने हो। अब हामी त नेपालमै बसेर केही गर्छौँ भनेर सोचिरहेछौँ। तपाईँ क्रोएसियाबाट आउनुभएको छ, कति महिनाको छुट्टी आउनुभएको छ?
मेरो 45 दिनको भिजा जम्मा
ए, कति भयो अहिले त?
4 वर्ष 15 दिन आएको म।
4 वर्ष। 4 वर्ष उता जानुभएको चाहिँ 4 वर्ष भयो।
4.5 वर्षै भयो नि। अब तपाईँको यो जनवरी, तपाईँको यो जुन जुलाईतिर चाहिँ 4 पुग्छ क्या, 4.5 वर्ष हुँदैछ अहिले।
कस्तो अल्छी लाग्दो।
दिपिका यसो गर्दाखेरि दुइटामा कुन चाहिँ उचित हुन्छ आफूलाई चोइस गर्नु न, चुज गर्नु।
मैले एउटा प्लास्टिकमा राखेको थिएँ, छैन क्या त्यो।
यसमा कलर कतिवटा छ? 1 2 3 4वटा 5वटा 6, 1 2 3 4 5 6 7 8 9वटा।
यो चाहिँ डबली छ है यहाँनिर।
यो चाहिँ विधिगत जम्मा जम्मी हाम्रो चाहिँ धागो 9वटाले बनेको हुनुपर्छ।
नौवटा
यो चाहिँ 9वटाले बनेको रहेछ। यो चाहिँ अनि यो धागो हेर्दा पनि
विशेष यसको एउटा विशेषता पो के भने तपाईँ फेरि उल्टो सुल्टो कुन मिल्या छ नि होइन तपाईँहरूले?
मिलेछ।
कहाँ छ हौ मेरो फोन?
कोड्यान मिल्जो काङ्ग।
त्यसो भने त्यही ठिक।
यो यसको चाहिँ स्टाइल चाहिँ भयो, यो चाहिँ जस यसको यो चाहिँ एउटा स्टाइल मात्रै भयो, त्यो चाहिँ
यो चाहिँ एउटा स्टाइल मात्रै भयो होइन, तर धागो त दुई कलरको मात्रै छ। तर अब यो चाहिँ एउटा विधिगत भयो क्या।
विधिगत रूपमा चाहिँ त्यही हो।
अब हाम्रो मुन्धुममा चाहिँ 9वटा धागो अनिवार्य हुनुपर्छ भन्छ नि त, 9वटा घरा हुन्छ
यस्तो हो क्या,
यो चाहिँ
अरे।
जस्तै एकको ताला कुमाङ ताला भन्छन्, सातै ताला दुवै ताला भन्दै जाँदाखेरि
स्टाइलको लागि मात्रै भयो।
अँ।
चाहिँ एउटा हाम्रो याक्थुङबारको हुन्छ नि तङसिङ थे मेदकिलाङसे सात ताला क्या बाँधेर गर्छ क्या।
अँ।
त्यो जस्तै यो मुन्दुममा कन सिलाम साकमा भनेपछि चाहिँ कस्तो भने चाहिँ यो सिलाम साकमा भनेको चाहिँ यसको अर्थ चाहिँ मैले बुझेको अनुसार होइन, यसले चाहिँ हाम्रो जुन अब पहिला यो हाम्रो प्राचीन कालकोमा चाहिँ महामारी आउँदाखेरि कोरोना जस्तै भन्दाखेरि चाहिँ अब मान्छे मरेको मरेकै मरेको मरेकै, अनि एउटा लिम्बू राजाले उसले चाहिँ अपनाएर होइन त्यो गरेर उहाँसँग चाहिँ त्यो एउटा विद्वान उहाँले चाहिँ अपनाएर चाहिँ सिलाम साकमा भनेर चाहिँ यो खालको चाहिँ उहाँले अपनाउनु भएको।
हजुर। हजुर।
अनि यो चाहिँ अब सृष्टि रहन्जेलसम्म हामीले अब यो सृष्टि नै रहन्जेल, अब यो सृष्टि नै थिएन भने त मान्छे नै सकियो, मानव अस्तित्व नै, त्यतिन्जेलसम्मको लागि चाहिँ उहाँले अपनाउनु भएको रहेछ भनेर बुझ्नु पऱ्यो होइन, मैले हामीले बुझ्नु पऱ्यो भनेर चाहिँ मैले बुझेको छु है।
हजुर। अब हजुर, विशेष गरेर यो चाहिँ हाम्रो सुरक्षाको कवच। अब मर्ने सी भनेको चाहिँ अब मर्नु, लाम भनेको बाटो, अनि साकमा भनेको छेक्नु हो होइन।
कवच मैले त्यो चाहिँ पुऱ्याइनँ है सर।
अनि सिलाम साकमा भनेको चाहिँ अनि यसले चाहिँ हाम्रो सुरक्षा गर्छ भन्ने एउटा सुरक्षाको कवच पनि हो। अनि अब जस्तै फेदाङमाहरू देवरीहरू सधैँ घराहरू काट्दा के के गर्दाखेरि चाहिँ ठ्याक्कै सिलाम साकमा यसरी त्यो बेला त उयोको यसरी राखेको हुन्छ नि त होइन धागो। त्यो बेला त सेतोको पो धेरै बनाएको हुन्छ है होइन, सेतो अँ तङसिङ हो हो, त्यहाँ हालेको हुन्छ नि।
होइन तपाईँ त्यो तङसिङमा देख्नु भएको छैन, निसापोना भन्छ क्या यसलाई, ठ्याक्कै त्यो सिलाम साकमा पनि भन्दैन हाम्रो त्यो उमा त्यो पोना निसापोना भनेपछि चाहिँ त्यो गरेर मैले पनि बनाएको छु क्या त्यस्तो कुनै।
अँ, निसा पोना थाहा छ।
अब गाउँघरमा चाहिँ नौ फन्का चाहिँ हाल्नुपर्छ क्या।
अँ। अँ, हो त्यही भएर यो
अनि त्यो घरा काट्दाखेरि अनि वरपर गर्दाखेरि यसमा चाहिँ एउटा हाम्रोतिर चाहिँ त्यो मुक्तु भन्छ होइन, घुङ्रिङ, त्यो घुङ्रिङको चाहिँ नौ तला नै खिच्नुपर्छ र अनि त्यो घुङ्रिङको चाहिँ यसरी खिपेर यो चाहिँ यस्तै डिजाइनमा चाहिँ खिपेर चाहिँ अनि यसरी नै काँचो धागो हुन्छ त्यसलाई बेरेर चाहिँ अब आफ्नो त्यो
अँ हो, मुक्तु नै भन्छ। हेन मुक्तुन मिहिपसङ बोगम खालि मिजोगुन नाम्बी अखि अखि
ठ्याक्कै मैले बनाएको नि।
साह्रै राम्रो पो बनाउँछ त त्यसो भए।
त्यो चाहिँ कस्तो हुन्छ भने तपाईँको गाउँघरमा चाहिँ अब छ नि त हाम्रो अब लिम्बू परम्परा अनुसारको चाहिँ त्यो एउटा तङसिङ चोङल चाहिँ यसरी मुक्तुकोबाट नै यस्तो गरेर चाहिँ यो बनाएपछि अनि यसमा चाहिँ 9 फन्को घुमाउनु पर्छ क्या। अनि घुमाएर अनि एउटा फेरि त्यो समाउनेको पनि त्यो 9 तला नै हुनुपर्छ अथवा 7 तला 9 तलाको हुनुपर्छ क्या।
हौ साथी, एउटा पनि सकिएन। आमा आमा आमा।
के भयो भयो मेरो त भयो।
लुमा उतादेखि हेरेको हेरेकै छ के हो?
हजुर, हाम्रो साथीहरूले उता हेर्दै हुनुहुन्छ। अब तपाईँ अब क्रोसिया फर्किँदै हुनुहुन्छ, त्यो बेला 10वटा सिलामसाकमा लगेर कसकसलाई दिनुहुन्छ?
मेरो चाहिँ यस्तो हो, जति पनि क्रोएसियामा रहनुहुने लिम्बू आदाङबाहरू हुनुहुन्छ कि प्राय आदाङमाहरू चाहिँ हुनुहुन्छ, आदाङमाहरू पनि हुनुहुन्छ।
हजुर हजुर
म चाहिँ क्रोएसिया आउँदैछु यहाँदेखि होइन।
हजुर
जति पनि हजुरहरूलाई चाहिन्छ भने म अझै 10 मात्र ल्याउने भनेको छु, त्यो चाहिँ हुन्छ हुन्छ 10 मात्र भनेको छु।
चिया गरिदिन्छु ल।
तपाईँहरूलाई योभन्दा अझै धेरै चाहियो भने अझै अर्डर गरिराख्नु होला।
हजुर
र मैले चाहिँ उहाँलाई भनिसकेको छु, उहाँहरूको यो जुन यो मेहनत र यो परिश्रमले चाहिँ भनेको छु, तर 10 युरो चाहिँ हुनुपर्छ है गोटाको यहाँदेखि भनेको छु। मैले सोधेको यो 150 भन्नुभयो है,
हजुर।
150 भनेपछि यहाँ मेहनत कति छ, दिनमा 150 मात्र कमाएर भएन नि त।
मेहनत त लाग्छ नि धेरै।
तर यसमा 10 युरो चाहिँ राखिदिउँ उहाँहरूको प्राइस। हाम्रो जुन पनि याक्थुङ साबा रेन्जन यो जुन छ नि हाम्रो ऊ छ, त्यसमा चाहिँ म 10 प्लस थियो, 10 थियो, अझै 20 पनि प्लस गरौँ गाइजहरू। अहिले उहाँको हेरेर कहाँदेखि कन्ट्याक्ट हुन्छ तपाईँहरूको चाहिँ त्यहाँदेखि अब मलाई पनि उहाँलाई भरे फलो गर्छु, फलोअप गरेर त्यहाँभित्र जुन आइडी हुन्छ त्यहाँ चाहिँ उहाँहरूले सम्पर्क गरेर सिलाम सामाको लागि चाहिँ अर्डर गर्नुहोला। र म जनवरी 25मा हिँड्दैछु नेपाल, नेपालदेखि उता यहाँदेखि चाहिँ क्रोएसिया आउँदैछु। त्यतिन्जेलसम्ममा चाहिँ अगाडि नै बुकिङ गर्नुहोस् गाइजहरू भन्न चाहेँ भनेर।
धन्यवाद।
धन्यवाद तपाईँहरूलाई चाहिँ।
बोलेको सिलामसाकमा यस्तो छ इच्छाले। तर कस्तो डबली जस्तो पो देखियो त अनि।
आयो,
हो त यी अन्त
डबली नै भनेको छ नि साथीले, कुनै ठाउँमा डबली नै हालेको छ कि अन्तिमकोमा चाहिँ डबली हालेको छ त।
अब के गर्नु, त्यो सिन्कामै बाङ्गो भयो जस्तो छ।
ओ फिन्चोलाई पनि हेर्नु न कि,
होइन, ठिक छ, ठिक छ, सिकाउँछ बिस्तारै बिस्तारै।
अनि यो भिन्चो चाहिँ, यो भिन्चो हालेको कि यो भिन्चो उनेको कि यो के गरेको, यो निस्किजान्छ नि त यो त।
खोइ यता ल्याउनुहोस् त।